दिदी बिग फ्यान। हजुर मिस डुलन्ते होइन?
होइन हो, खै के हो?
तर हजुरको भ्लग मलाई एकदम राम्रो लाग्छ। म बिग फ्यान। मलाई अहिले घर जानु ढिलो भएपछि म जान्छु तर बाई बाई। ए अझै मै छु।
हेलो गाइज,
हेलो गाइज,
स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ
सब्सक्राइबर बनाएर
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी चाहिँ एकदम सन्चै छौँ, त्यही भएर हामी यता हिँडिरहेको छौँ यही सन्चै भएर अञ्जली बहिनी र म। अहिले चाहिँ हामी ठ्याक्क कलङ्की पुग्न पुग्न थाले। सधैँ मेरो भ्लग यही बाटोमै स्टार्ट हुन्छ क्या प्राय। अब ठ्याक्क हामी आज चाहिँ हामी कल्चरल ड्रेसमा भिडियो,
एकदम मजा भइरहेछ है गाइजहरू, एकदम मजा मजा मजा, जुत्ता मजा सब भएको छ यार।
जुत्ता चाहिँ भएन। अनि कल्चरल ड्रेसमा आज स्याटरडे यसो सर्टहरू बनाऊँ भनेर गइरह हो यता कालु पाण्डेतिर। त्यहाँनिर गएर अब सुषमा दिदीलाई भेट्छ। अहिलेसम्म त लुगा पनि लगाएन, लुगा पनि यहाँ ब्यागमै बोकेर हिँडिरह क्या।
लुगा नला भए कसरी बाहिर निस्किन्छ कि?
लुगा होइन, लुगा त लगाएको छु कि, तर यस्तो हामी लुगा यसो चेन्ज हान्छ होइन। त्यसपछि हामी जान्छौँ कहाँ, त्यो डाँडोमा ऊ माथि टप। अनि त्यहाँ गएर हामी आज कल्चरल ड्रेसमा भिडियो सुट फोटो सुट गर्छौँ एकछिन। त्यसपछि दिउँसो फेरि अन्तै राइड जानु छ। अहिले चाहिँ 10 बजे होला सायद होइन, 10 बज्यो। अनि हाम्रो भिडियो चाहिँ प्रायः यहाँ हुन्छ हुन्छ नै के, म रेगुलर हिँडिराख्ने भएर यो कलङ्कीको अन्डरपास यहाँ तिमीलाई कस्तो लाग्छ यो? यो अन्डरपास कस्तो लाग्छ? बब्बाल छ है। यहाँ पनि अहिले भिडियो सुट गर्ने।
दामी भिडियो नि दामी आउँछ।
अब हामी ठ्याक्क अब कलङ्की पुगिसक्यो। अब यहाँनिरबाट यसो सुषमा दिदीलाई फोन हान्नुपर्छ, एक राउन्ड लाएर कता हुनुहुन्छ। त्यसपछि फेरि गएर यसो लुगाहरू चेन्ज हानिदिनुपर्छ, फेरि कल्चरल ड्रेस लगाइदिनुपर्छ। त्यसपछि जानुपर्छ सुटिङ। छेत्री ड्रेसमा,
मेरो नाकमा चाहिँ खतरा फुलेछ।
ओइ छेत्री ड्रेसमा आज। सो गाइज, हाम्रो आज चाहिँ छेत्री ड्रेसमा सर्ट्स अनि रिल सुटिङ भइरहेको छ। अहिले त सुषमा दिदीको टर्न छ। उतापट्टि जाऊँ न, आइदिउँ म पनि खिच्छु म अलिक उता नु। मजा आइरहेको छ। उता बहिनीहरू क्यामराम्यान छ अनि यता चाहिँ हामी छ। यस्तै हो हाम्रो सुटिङ चाहिँ, यस्तोवाला हो। यस्तो हो क्या? ओ तेरी, कस्तो रमाइलो यार रिङ रोडमा चाहिँ।
जो हामी दुवैजनाको छेत्री ड्रेसको फुल भिडियो चाहिँ यति एउटा रहेछ, यही मात्र राखेको छु। कस्तो छ भन्नु है। बाँकी चाहिँ सबै सिङ्गल सिङ्गल खिचेको छ, बाँकीहरू सर्टमै राख्छु म। अहिले चाहिँ हामी यो गल्लीको बाटो शङ्खमूल जाँदैछौँ है, भिडियो खिच्नको लागि जाउँ भनेर गइरह। त्यहाँ कता कता कुद्नु परिरह यार, हामीलाई त गाह्रो परिसक्यो, गल्ली गल्लीको बाटो हिँड्नु परिरह फुल ड्रेसमा। Promoting Nepali cultural dress through bike है गाइज, हाम्रो नारा चाहिँ यो कल्चरल ड्रेसहरू लगाउँ भन्ने मूल उद्देश्यको साथ, अनि जोगाइराखौँ कल्चरल ड्रेसहरू, सबै पहिरनहरू प्रयोग गरौँ भनेर। अब हामी यो मात्र कल्चरमा होइन, सबै कल्चरको ड्रेसमा भिडियो बनाउँछौँ। हामी चाहिँ छेत्री भएको कारणले गर्दाखेरि फर्स्ट छेत्री ड्रेसबाट स्टार्ट हो। अब बिस्तारै सबै ड्रेसको, अब हामीलाई नेपालमा जति पनि कल्चरल ड्रेसहरू छ नि, हाम्रो जति पनि जात जाति छ नि, सबैको ड्रेसहरूमा भिडियो बनाउँछौँ हामी बिस्तारै। यहीँबाट अनाउन्स गरिदिएँ मैले। अनि स्टार्टिङ आफू पनि छेत्री भएको कारणले गर्दाखेरि छेत्रीबाट स्टार्टिङ गरेको। अनि अब अर्को स्याटरडे नेक्स्ट कल्चरल ड्रेस, अर्को स्याटरडे नेक्स्ट ड्रेस गर्दै गर्दै सबै कल्चरल ड्रेसहरू सघाउँछौँ हामी लगाएर। जोगाइराख्नुपर्छ भन्ने मूल उद्देश्य कल्चरल ड्रेसहरू चाहिँ लाउनुपर्छ, हाम्रो पहिरन विश्वभरि चिनाउनुपर्छ भन्ने। अनि के अरे कल्चरल ड्रेस लगाएर हिँड्न मात्र होइन, लगाएर बाइक चलाउन पनि सकिन्छ भन्ने चाहिँ हाम्रो भन्न खोजिरह हो, देखाउन खोजिरह हो। ड्रेसहरू, यो ड्रेसहरू कहिलेकाहीँ मात्र लगाएर आफ्नो पहिरन हो भन्दा पनि सधैँ हाम्रो यस्तो पहिरन छ है भन्न खोजेको हो मेन। अब नेपालमा त कति धेरै जात, कति धेरै धर्म, कति धेरै संस्कृति छ नि त, अनि त्यो भएर पनि हो यो लगाउने कारण। अनि हाम्रो यो भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई, अहिलेको यो छेत्री ड्रेसको भिडियो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु। अब मेन त हाम्रो अब यो गोप्रोबाट आफूले भिडियो खिचिसकेपछि रोडको मात्र खिचिरहेको हुन्छ क्या, आफ्नोतिर खिचिरहेको हुन्न नि त। अनि हामीले चाहिँ सबै फुल्ली ड्रेस लगाएको, हामी सर्टहरू चाहिँ अब सबै फुल सर्ट भिडियो चाहिँ राखिरहेको हुन्छौँ हामी रेगुलर। अनि यो लङ भ्लगमा चाहिँ हाम्रो ड्रेसहरू आउँदैन। अब उहाँको चाहिँ आइरह, अब म गोप्रो हेलमेटमा छ, अनि रोडको मात्र अब हामी हिँडिरहेको, कता कता गइरह भिडियो खिचिरह मात्र खिचिरह। यो ड्रेसहरू लगाउँदाखेरि एकदम कम्फर्टेबल रहेछ के, साडी लगाएर भिडियो खिच्नुभन्दा यो ड्रेसहरू, यो पनि साडी नै हो न त, तर पनि यो एकदम कम्फर्टेबल छ लगाउनलाई छेत्री ड्रेस। मलाई गौरव छ छेत्री हुनुमा हो क्या। फर्स्ट टाइम यसरी लगाएर भिडियोहरू खिचेको म त छेत्री ड्रेस। शङ्खमूल जानु होइन,
अब यहाँबाट सिधै जाऊँ न त, अब खोलाबाट निस्क्यो।
फेरि हामी यहाँबाट निस्क्यौँ है। अब फोटो त खिचेको छैन नि त हामी, कल्चरल ड्रेसमा फोटो पनि त खिच्नु पऱ्यो नि होइन। अब हामी त्यता गएर फोटो खिच्छौँ फर्स्ट कुरा, अनि फोटो खिचिसकेपछि हाम्रो आजको सुट सकिहाल्यो। एकैछिन त्यत्रो टाइम लाग्दैन कि। मलाई यो बाटो आउँदा बित्तिकै अस्ति मेरो पेट्रोल सकेर बाइक डोराएको याद आउँछ भने गाह्रो छ नि हो साथीहरू भिडियो खिच्न। लास्टै गर्मी छ भने क्या काठमाडौँमा, त्यो भएर पनि हो क्या गाह्रो भइरह।
भिडियो खिच्ने। दुईजना। कहाँ गएर, कहाँ जानु लाग्यो? अहिले त फाइनल हामी यहाँ पुग्यौँ। हाम्रो यो ड्रेस, गहना, नेपाली पोसाक।
पशुपतिनाथ मंदिर।
हजुर, सिधै अगाडि हो।
सिधै जानुपर्छ।
हजुर। आइया। पक्ने आउनुपर्छ, पर्छ पर्छ, आउनुपर्छ।
छिटो न, भएन।
यो पक्रो बहेन।
कालो आयो यार। भयो, इन्ड गरिदिउँ।
हाम्रो आजको लागि भिडियो सुट, फोटो सुट के के हो। सुन झऱ्यो, सुन झऱ्यो, 4 तोलाको सुन। अहिले सुनको महँगी छ, त्यही पनि झर्दियो।
झऱ्यो झऱ्यो।
सुन झऱ्यो, सुन झऱ्यो। यस्तो राम्री भएर भिडियो सुट। ए, के भयो बाउलाई? के रे, के रे, के रे भन्नेवाला थियो नि एउटा। के रे?
मैले त्यसरी बोलेँ नि त, अनि त्यो मान्छेहरूले पछाडि हेऱ्यो, अनि मैले ठ्याक्कै बोल्न बन्द गरेँ कि।
के रे?
So guys, first of all, thank you so much, अहिलेसम्म मेरो भ्लग हेर्नुभयो। कल्चरल ड्रेसको भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट गर्न नभुल्नुहोला। आजलाई चाहिँ कल्चरल ड्रेसको भिडियो यतिमै सक्यो। नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै। Bye bye, see you in next vlog.